हल्लुडे हल्लुडे।
कति सुत्नु सक्यो होला यी केटाहरू? बिहानको 8 बज्न लागिसक्यो। अब खाना पकाउनु पर्ने, कलेज जानुपर्ने। यो केटाहरूलाई मैले जाने। ओ केटा, ओइ ओइ खाबे, ओइ हलुडे, ओइ बार्ले, छिटो उठ्दा, ढिलो भइसक्यो, कलेज जानु पर्ने यार। उता गाउँबाट हामी सबैजनाको बाबा आइपुगिसक्यो अरे क्या बाटोमा। अहिले मलाई भर्खर फोन आएको।
मार्ने गर्छ।
ए यो मेरो किताब राख्ने ठाउँमा हलुडेले के राखेछ? बाबुले यार पढ्नुपर्छ।
कट।
सुत्न पनि दिँदैन यार केटाहरू। के हो भने तिमीहरूलाई चाहिँ खुब जाँगर चलेको त।
के का जाँगर आउनु नि, घरदेखि तेरा बाउ आइसक्यो अरे।
त्यही त, गाउँदेखि बाबा आइसक्यो अरे, छिटो उठ। के हुन्छ बाबा आइसक्यो। मेरो किताब तँलाई
आज सुन्न भरेसम्म यार।
बाउ आइसक्यो त अघि।
ओए नपढ
भरे तेरो बाउले आएर चाकामा हान्छ कि।
सुत न सुत।
यहाँ होइन अलि त।
ओए यहाँ छोड, म पढ्नु पर्ने। यहाँ ओए यहाँ जा न।
यता यता यता।
साले कविता त डरले। साले म पढ्नु पर्ने।
सुत्ने बेला अहिलेसम्म सुत्छ।
साइलेन्ट साइलेन्ट, बाबु आयो।
आयो केटाहरू यार, ए केटाहरू, बाउको नाम लिने बित्तिकै थुरुरु काम छैन अघि। आयो।
तैँले हामीलाई उल्लु बनाएको।
अनि त कस्तो निन्द्रामा, मस्त निन्द्रामा थियो यो साला फिस्टेले सबै निन्द्रा नै यस्तो गर्दा हामीले त पढ्नु पो लाउँछ त।
अनि के गर्ने त अब? यति नगरी तिमीहरू उठ्दै उठ्दैनौ। म हेर, बिहानको चाहिँ नि ऊ 6 बजी उठेको मान्छे, अनि अहिलेसम्म फिल्म हेर्दा उठ्दै उठ्दैन केटाहरू, ढिलो भइसक्यो।
त फिस्टै उठिस् 6 बजे जान्छ, रातभरि निन्द्रा खर्च गर्छ, हामीलाई फिल्म हेरेछ।
त्यही त भनेको, हामीले त यार उल्लै बनाउने गाउँदेखि बाउ आयो भनेर।
हेर केटा हो, तिमीहरूले म डराएँ भन्ने ठाने होला, म बाउसँग मरै डराउने मान्छे होइन। त्यही अलिअलि साथीले भन्छ छोडेको त हो नि।